दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरू माझ विशेष खबरका साथ उपस्थित भएका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा कहाँ कहाँ के के घटिरहेको छ त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, केही सल्लाह सुझाव भए प्रतिक्रिया दिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक, शेयर र सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान लिन पनि नहुने बताएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालको प्रश्नको जवाब दिँदै अरूको ज्यान लिन उद्धृत हुने सोच उपयुक्त नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। सुलवालले ठूला भ्रष्टाचारी र मानव अधिकार गम्भीर उल्लङ्घन गर्नेलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था नभएसम्म जनताको हित र समाजवाद कार्यान्वयन होला र भन्दै प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र परम्पराका कारण मृत्युदण्डको सजाय राख्न नमिल्ने बताएका हुन्। भ्रष्टाचारीलाई मृत्युदण्ड गर्ने व्यवस्था गर्न मिल्दैन। अर्को कुरा, कानुनले गरेको फैसला हामी मान्छौँ। कानुनको फैसला मान्छेले गर्ने नै हो। मृत्युदण्डको सजाय दिएपछि फैसला सच्याउन सकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने उसको रेपुटेसन र कारोबार सच्याउन सकिँदैन। जुन चिज दिन सकिँदैन भने लिन पनि हुँदैन। कसैलाई ज्यान दिन सकिँदैन भने ज्यान लिन पनि नसकिने प्रधानमन्त्री ओलीले बताएका हुन्। उनले राजनीतिक व्यक्तिहरूलाई अपराधमा हत्या गर्ने भन्दै समाज र संविधानले मृत्युदण्डको व्यवस्था गर्न नभनेको बताउँदै व्यक्तिले कुरा उठाउनु फरक भएको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग हुती नभएको बताउँदै पूर्व प्रधानमन्त्री झलनाथ खनालले अध्यादेश फेल भए सरकारले के गर्छ भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले सरकारसँग ऐन विधिपूर्वक ल्याएर पास गर्न सक्ने हुती नभएको बताएका छन्। आइतबार समाजवादी प्रेस संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले दुई पार्टीको सरकार भए पनि देशमा स्थिरता नभएको बताएका छन्। उनले भने दुई पार्टीको सरकार छ तर देशमा स्थिरता छैन। एउटा ऐन विधिपूर्वक ल्याएर पास गर्न सक्ने हुती सरकारसँग छैन। अध्यादेश ल्याउने त्यो पनि पास हुन्छ कि हुँदैन हुने सम्भावना देख्दिन। उनले भने फेल भयो भने सरकारले के गर्छ उनले प्रश्न गरेका छन्। उनले बहुदलीय समाजवाद भन्नुभन्दा मात्र भएको बताएका छन्। यसैबीच उनले भने हामी अहिले समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा छौँ। अब प्राप्त गर्न बाँकी समाजवाद हो। अहिले कसैले बहुदलीय समाजवाद भन्छन् भने त्यो मात्र हो, त्यो वैज्ञानिक समाजवाद नभएको उनले बताएका छन्। दर्शकबिन, यता भने नेपालमा धर्म परिवर्तन गर्न 14 अर्ब रकम भित्राइएको धवल शमशेर जबराले बताएका छन्। राप्रपाका महामन्त्री एवं सांसद धवल शमशेर जबराले नेपालमा धर्म परिवर्तन गर्न करोडौं रकम भित्रिएको विषय उठाएका छन्। जबराले प्रतिनिधि सभामा बोल्दै अमेरिकाले 14 अर्ब रुपियाँ खर्च गराएर धर्म परिवर्तनमा लगाएको बताएका छन्। उनले अमेरिकासँग कूटनीतिक नोट पठाएर जवाफ माग गर्नुपर्ने बताएका छन्। कूटनीतिक नोट पठाएर यसबारेमा के हो भन्ने जानकारी लिन माग गर्दछु र यस सांसदमा जानकारी गराउन माग गर्दछु उनले भने। भारतको सांसदमा विषय उठे पनि नेपालमा यसबारे चासो नदेखाइएको भन्दै उनले आपत्ति पनि जनाएका छन्। उनले नेपालमा धर्म परिवर्तन गर्न 14 अर्ब रकम भित्राइएको आरोप लगाएका हुन्। दर्शक महानुभाव, यसैबीच यता चित्रबहादुर केसीले अमेरिकाले नेपाललाई पनि हात खुट्टा बाँधेरै फर्काउन सक्ने बताएका छन्। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकाका अवैध रूपमा बसोबास गरेका नेपालीहरूलाई पनि भारतीयलाई जस्तै हात खुट्टा बाँधेर फर्काइदिन सक्ने बताएका छन्। अवैध रूपमा बसोबास गर्ने नेपालीहरू अब धमाधम फर्किने क्रम सुरु हुन सक्ने बताउँदै उनले आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा सरकारले गम्भीर ध्यान आकर्षण गर्नुपर्ने बताएका छन्। यसैबीच चित्रबहादुर केसीले त्यहाँ रहेका नेपालीहरूलाई अमेरिकाले नेल, हातकडी र जन्जिर लगाएर डिपोर्ट गर्न लागि बताउँदै यसबारे सरकारले बेलैमा ध्यान दिन जरुरी रहेको बताएका छन्। नेपालका कैयौँ नागरिक गैरकानुनी रूपमा अमेरिकामा छन्। नेपालीलाई पनि भारतीयलाई जसरी अमेरिकाले नेल, हातकडी र जन्जिर लगाएर अमानवीय कार्य नहोस् भनेर अहिले नै सचेत हुनुपर्ने आवश्यकता छ। उनले भने, यदि यस सम्बन्धमा ध्यान नदिए विश्व समुदायमा नेपालको प्रतिष्ठामा आँच पुग्न सक्छ। यदि अमेरिकामा गैरकानुनी रूपमा नेपाली लुकेर बसेको भए फिर्ताका लागि आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउँदछु, उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने जाजरकोट भूकम्पमा 11,000 नक्कली पीडित देखाएर रकम निकासा भएको प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। प्रचण्ड नेतृत्वको तत्कालीन सरकारमाथि उनले प्रश्न उठाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा 11,000 नक्कली पीडित खडा गरिएको आरोप लगाएका छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प प्रभावित जिल्लाहरूको घर सङ्ख्या 37,000 भन्दा बढी नरहेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले 48,000 घर भत्किएको भनेर राहत वितरण गरेको बताएका छन्। यसैबीच उनले त्यसरी वितरण भएको राहत र क्षतिपूर्ति देख्दा अचम्म लागिरहेको भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य प्रकाश ज्वालाले राखेको प्रश्नमा जवाब दिँदै उनले भने, भूकम्प गत वर्ष कार्तिकतिर गएको थियो, तर क्षति कति भयो भन्ने पनि नभएको 35-36 हजार घर भएको ठाउँमा 48,000 घरलाई पहिलो किस्ता वितरण गरिएको कहाँबाट आयो 48,000 घर, उनले प्रश्न गरे। जहाँ जिल्लामै 37,000 भन्दा बढी घर नै छैन, त्यो ठाउँमा 48,000 घर भत्किएर कसरी क्षति वितरण आयो भन्ने अचम्म लाग्दछ। सिमाना नागेर बाहिर गयो कि सबै भत्किएका थिएनन्, तिनीहरूको दुई पटक हिसाब भयो कि के भयो यस्तो भनेर उनले प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको पनि जानकारी गराएका हुन्। दर्शक महानुभावहरू, यता भने ग्यास विस्फोट घटना सम्झिँदै विनिता कठायतले के भिआइपी मात्रै मान्छे हुन् त भन्ने प्रश्न उठाएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद विनिता कठायतले समस्यामा परेका सबैको समान रूपमा उद्धार र उपचार हुनुपर्ने बताएकी छिन्। तर राज्यको व्यवहार सर्वसाधारण नागरिकका लागि एक र भिआइपीका लागि अर्को व्यवहार हुने गरेको भन्दै उनले दुखेसो बताएकी हुन्। आइतबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले समस्यामा परेका सबैको समान रूपमा उद्धार र उपचार हुनुपर्ने बताएकी छिन्। यसैबीच हिजो पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटना दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर घटना हो। कमल पोखरीको दुर्घटनामा अझ बढी गम्भीर छ, उनले भनेकी छिन्। शनिबार पोखरामा बेलुन पड्किएर त्यसको जलनबाट उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। दुवैलाई उपचारका लागि हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँको किर्तिपुर स्थित ब्रन अस्पताल ल्याइएको छ। पौडेल र आचार्यको स्वास्थ्य लाभको कामना गर्दै सांसद कठायतले उद्धारमा भने राज्यले कमल पोखरीको दुर्घटनालाई कम महत्त्व दिएको समेत उनले बताएकी छन्। काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो सेन्टरमा ग्यास सिलिन्डर पड्किएर आगलागी भएको थियो। उक्त आगलागीबाट पीडित भएका मध्ये 4 जनाको मृत्यु भएको छ। कमल पोखरीको ग्यास विस्फोटको घटनापछि उद्धार सम्झिँदै सांसद कटायतले राज्यले कमल पोखरीको दुर्घटनालाई कम महत्त्व दिएको बताएकी हुन् भने रेस्क्युको सवालमा यो देशमा भिआइपीहरूलाई हेलिकप्टर लगिन्छ, तर आम नागरिकका लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पताल पुर्याइन्छ, सांसद कठायतले भनेकी छिन्। यसैबीच संविधानले देशका सबै नागरिक समान रहेको भनेर भनेको र यही अनुसार व्यवहार हुनुपर्ने उनको माग रहेको छ। उनी अगाडि भन्छन्, तर व्यवहारले भन्छ भिआइपी मात्रै मान्छे हुन्, भुइँ मान्छेका नागरिक दर्जा दोस्रो दर्जाको नागरिक हुन् जस्तो देखाउँछ। यो राज्यको विभेदकारी व्यवहारको उदाहरण भएको उनले बताएकी छन्। यस्तै विभेदकारी व्यवहारले कर्णालीका नागरिकहरूलाई समेत नागरिक नदेख्ने गरेको र विकासमा पछाडि परेको उनले बताएकी छन्। दर्शक महानुभावहरू, यता भने सांसद तोसीमा कार्कीको पद खारेजी हुने रिटको फैसला फागुन 27 गतेका लागि तोकिएको छ।
रासपाकी सांसद डाक्टर तोसीमा कार्कीको पद खारेजीसँग सम्बन्धित रिटको फैसला सरेको छ। आइतबार न्यायाधीश मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासले पुस 25 गते सुनवाई सकेर आइतबारका लागि निसु तोकिएको पनि हो। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभामा उम्मेद्वार दिएकी कार्कीको उम्मेदवारी निर्वाचन आयोगले लाभको पद लिएको भन्दै खारेज गरेको थियो। 2079 मङ्सिर 4 गतेका लागि भएको चुनावमा उम्मेदवारी दिएकी कार्की नेपाल मेडिकल काउन्सिलको सदस्य निर्वाचित भएर लाभको पदमा बसेकै बेला उम्मेदवारी दिएको भन्दै आयोगले खारेज गरेको थियो। उक्त निर्णय विरुद्ध कार्कीले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश कुमार चुडालको एकल इजलासले उम्मेदवारी खारेज बदर गर्न अन्तरिम आदेश दिएको थियो। उक्त रिटमा सर्वोच्चले अन्तिम सुनवाई सकेर आदेश सुनाउन लागेको हो। सर्वोच्चका सहायक प्रवक्ता निराञ्जन पाण्डेका अनुसार अब निर्णय सुनाउने अर्को मिति फागुन 27 गतिका लागि तोकिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता शेयर बजार दोहोरो अङ्कले बढेको छ। 9.5 अर्बको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 19.5 अङ्कले बढेर 2698.03 को बिन्दुमा कायम भएको हो। यस दिन बजारमा 2,09,84,440 किता सेयरको खरिद बिक्री हुँदा 9 अर्ब 47 करोड 3 लाख 8 हजार रुपियाँको कारोबार भएको छ। गत साताको अन्तिम कारोबारका दिन बिहिबार नेप्से 7.26 अङ्कले घटेर 2678.47 को बिन्दुमा बन्द भएको थियो। आज विन नेपाल लघु वित्तीय संस्था, गुराँस लघु वित्तीय संस्था, नेपाल फाइनेन्स र जानकी फाइनेन्स कम्पनीका लगानीकर्ताहरूले सर्वाधिक नाफा कमाएका छन्। यी दुवै कम्पनीहरूको सेयर मूल्य 10%ले बढेको बताइएको छ। त्यस्तै न्यायदी हाइड्रो पावर लिमिटेडको सेयर मूल्य सर्वाधिक 10%ले घटेको छ। दर्शक महानुभावहरू, यता भने केबुल कारको पक्षमा बोलेको भन्दै धरानमै एक युवालाई कालो मोसो दलेर दुर्व्यवहार गरिएको छ। प्रहरीका अनुसार चेन्जिनलाई धरान उपमहानगरपालिका 9 मा रहेको एक होटल बाहिर कालो मोसो दलिएको हो। उनी कार्यक्रमका लागि भनेर धरान आएका थिए। ताप्लेजुङको धार्मिक पर्यटकीय स्थल पाथिभारामा केबुल कार निर्माणको विरोध गर्दै आएको समूहले धरानमा एकजनालाई कालो मोसो दलेको छ। केबुल कारको पक्षमा बोलेको भन्दै विरोधमा रहेको समूहले आइतबार दिउँसो ताप्लेजुङबाट धरान आएका पदम चेन्जी मोबोलाई दुर्व्यवहार गरेर मोसो दलेको बताइएको छ। प्रहरीका अनुसार चेन्जिनलाई धरान उपमहानगरपालिका 9 मा रहेको एक होटल बाहिर मोसो दलिएको हो। उनी कार्यक्रमका लागि भनेर धरान आएका थिए। पहिचान पक्षधरले दुर्व्यवहार गरेपछि प्रहरीले उनीहरूलाई सुरक्षाका लागि इलाका प्रहरी कार्यालय धरान पुर्याएको छ। पहिचान पक्षधर नेता अमर इजम लिम्बुका अनुसार याक्थुङ चुम्लुङको कार्यक्रमका लागि चेन्जी आएका बेला पहिचान पक्षधर युवाहरूले मोसो दलेका हुन्। मुकुमलुङमा नो केबल कार पक्षधरलाई फेसबुकमा गाली गरेका थियो। त्यही माफी मगाएको उनले भने केटाकेटीहरूले मोसो दलेछन्, त्यसो नगरौँ भनेर सम्झाएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेकोमा खेद प्रकट गरिएको छ। राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादी पार्टीकी सांसद जयन्ती देवी राईले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेको भन्दै आपत्ति जनाएका छन्। आइतबारको सभाको बैठकमा बोल्दै उनले प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राष्ट्रिय सभालाई केही दिनको पाहुना र वृद्धाश्रम भनेको भन्दै आपत्ति जनाएकी हुन्। उनले सांसद ज्ञानेन्द्र शाहीको भनाइप्रति खेद प्रकट गर्दै सभाले पनि खेद प्रस्ताव पारित गर्नुपर्ने बताएकी छन्। राईले भने प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम र 2 दिनको पाहुना भनिने अनि राष्ट्रिय सभा विशेष अधिकारको हनन भएको छ। उक्त भनाइप्रति म खेद प्रकट गर्दछु। साथै यो सम्मानित सभाले खेद प्रस्ताव पारित गरोस् र सरकारको जवाब म माग्दछु। उनले सरकारसँग यसबारे जवाब समेत माग गरेकी छन्। दर्शक महानुभावहरू, यता भने प्रहरीलाई कुटेको घटनामा संलग्न अखिल नेता कमलराज जोशीलाई जोगाउन तयार भइसकेको कागजात समेत सच्याएको खुलासा अनलाइन खबरले गरेको छ। 24 माघको राति ठमेलमा ड्युटीमा खटिएका दुईजना प्रहरीमाथि आक्रमण भएपछि प्रहरी वृत्त दरबार मार्गले 25 माघमा पक्राउ पुर्जीका लागि अनुमति माग्ने तयारी गरेको थियो।
जस अनुसार प्रहरी विरुद्ध दरबार मार्गले सुरुवाती क्रममा अभद्र व्यवहारको कसुरमा भन्दै 5 जनाको नाममा पक्राउका लागि अनुमति माग्ने तयारी गरेको छ। जसको पहिलो सूचीमै नेकपा एमालेको विद्यार्थी संगठन अनिराज विभागका स्थायी कमिटी सदस्य कमलराज जोशीको नाम थियो। जोशी सहितका व्यक्ति पक्राउ नपर्दा फरार हुने, फेरि यस्तै प्रकृतिका घटना गराउन सक्ने भन्दै पक्राउ अनुमति मागका लागि कागजात तयार पारिएको थियो। दरबार मार्गका अनुसन्धान अधिकृत तथा इन्सपेक्टर देवनान्त मिश्रले उक्त कागजात 25 माघमै तयार पारेका थिए। तर माथिल्लो तहबाट दबाव आएपछि प्रहरीले तयार पारेको उक्त कागजात सच्याउँदै जोशीको नाम हटाएर बाँकीको हकमा पक्राउ अनुमति माग गरिएको थियो। एक अनुसन्धान अधिकृतले भन्छन्, प्रहरी कुटिनुको मुख्य कारण नै नेता जोशीको भूमिका थियो, तर दबाव आएपछि तयार भएको कागजात समेत सच्याएर बाँकीलाई मात्रै पक्राउ पुर्जी जारी भएको थियो। नेता जोशीलाई उन्मुक्ति दिएको आरोप लागेपछि सुरुवाती क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँले भने जोशीले छुट्याउन खोजेको देखिएको दावी गर्दै पक्राउ पुर्जी माग नगरिएको दावी गरेको थियो। त्यति बेला परिसरका प्रमुख तथा एसपी विश्व अधिकारीले भने प्रारम्भिक अनुसन्धानको क्रममा रहेको र अनुसन्धान गर्दै जाँदा जोडिएमा जो कोही भए पनि कानुनी दायरामा ल्याउने दावी गरेका थिए। नेता जोशीलाई उन्मुक्ति दिएर फेरि अर्को कागज तयार पारेर पक्राउ अनुमति माग गरिएको थियो। त्यति बेला ताप्लेजुङको फुङलिङ नगरपालिका एक घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको गन्यापुधारा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा, नवीन एरी, सौजन्य साई, गोपालबहादुर साई विरुद्ध पक्राउ पुर्जी माग गरिएको थियो। उनीहरूमध्ये सिगदेल र फुलारा पक्राउ परेका थिए। दर्शक महानुभावहरू, अन्तत यो सरकारले कहाँसम्मको न्याय गरिरहेको छ जनताहरूमाथि, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूमा दम्ब सभार भइरहेको टिप्पणी गरेका छन्। भूमि सम्बन्धी अध्यादेश स्वीकृत गराउन अनेक लोभ लालच देखाइएको छ, तर हामी सही कुरो मात्रै समर्थन गर्ने माधव नेपालले बताएका छन्। यसैबीच संसदीय समितिमा विचाराधीन रहेको विधेयक फिर्ता नलिकन अध्यादेश ल्याइएकोमा आपत्ति जनाउँदै उनले कानुनको रक्षक हुनुपर्ने सरकार भक्षक भएको टिप्पणी गरेका छन्। वर्तमान सरकार दलाल, पुँजीपति र बिचौलियाहरूलाई पोस्ने काम गरिरहेको अध्यक्ष माधव कुमार नेपालको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता भने पोखरामा बेलुन विस्फोट घटनामा विज्ञ सहितको छानबिन समिति गठन गरिएको छ। पोखरामा आयोजित पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा भएको बेलुन विस्फोटनको विषयको अनुसन्धान गर्न 8 सदस्यीय छानबिन समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमल सिन्हा, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य र कास्की सहायक प्रमुख जिल्ला अधिकारी गङ्गबहादुर छेत्री सदस्य सचिव रहेका छन्। साथै समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत हुनेछन्। समितिले आइतबारदेखि नै बेलुन विस्फोटन घटनाको के कसरी भयो त्यसको विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा पूर्व सचेतना तथा अवलम्बन गर्नुपर्ने उपायसहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको गृह मन्त्रालयले जानकारी दिएको छ। शनिबार भएको सो घटनामा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। उनीहरूको किर्तिपुर वन अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ। शनिबार बेलुकी नै गृहमन्त्री लेखक किर्तिपुर अस्पताल पुगेर उपचाररत अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने ओलीलाई घुँडा टेकाएर छाड्ने दाउमा उपेन्द्र यादव लागेका छन्। भूमि सम्बन्धी अध्यादेशमा कुनै हालतमा सहयोग नगर्ने भएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश भूमाफियाहरूको हितमा रहेको बताएका छन्। आइतबार एक कार्यक्रममा बहस गर्दै यो अध्यादेश देश र जनताको हितमा नरहेको दावी उनले गरेका छन्। उनले यस अध्यादेश ल्याउने बारे आफूहरूसँग कुनै छलफल र सल्लाह नभएको पनि बताएका छन्। देश र विरुद्धमा रहेको अध्यादेशमा आफूहरू साथ दिन नसक्ने भन्दै उनले बताएका हुन्। भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिँदा उपयुक्त हुने उनको सुझाव छ। भूमि सम्बन्धी अध्यादेश र जनताको हितमा छैन, यसमा हामी सहयोग पनि गर्न सक्दैनौँ। यसलाई सरकारले फिर्ता लियोस्, पछि यसलाई विधेयकका रूपमा ल्याओस्। बाँकीमा हाम्रो केही रिजर्भेसनहरू छन्, रिजर्भेसनहरू हामी सहयोग गर्दछौँ। भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिनुपर्दछ उनले भने। भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपालको कुनै हालतमा सहमति हुँदैन, सहयोग गर्न पनि नसक्ने उनले बताएका छन्। अरूको हकमा भने जसपा नेपाल बाधक बन्दैन, फिर्ता लिनै पर्दछ। देशको हितमा के छ, के गर्न खोजिरहेको सरकारले भूमाफियाहरूको हितमा छ, यस्ता पनि विधेयक ल्याउँछन् अनि यस्तोमा समर्थन गर्न खोज्ने उनले प्रश्न गरेका छन्। दर्शकहरू, यसैबीच हिजो शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी अध्यादेशको बारेमा आफूसँग फोन वार्ता भएको उनले सुनाएका थिए। प्रधानमन्त्री ओलीसँग आफूले भूमि सम्बन्धी अध्यादेश देश र जनताको हितमा छैन भनेको उनले सुनाए। अध्यक्ष यादवले अहिले जसपा नेपाल सरकारमा सहभागी नहुने पनि बताए। भूमि अध्यादेशको बदलामा सरकारमा जाने गल्ती आफूले नगर्ने पनि बताएका छन्। भूमि भने माफियाहरूलाई दिने व्यवस्था भएको पनि उनले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने अध्यादेशबारे विपक्षीहरूले अनावश्यक भ्रम सिर्जना गरेको नेकपा एमाले बताएको छ। दर्शक महानुभावहरू, यता भने परराष्ट्र मन्त्री आर्जु राणा देउबा र कतारका मन्त्रीबीच भेटवार्ता भएको छ। विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन आग्रह गरेका हुन्। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद बिन सुल्तान अल मुखराईसँग ओमनको राजधानी मस्कटमा शिष्टाचार भेट गरेका छन्। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमनको मस्कटमा रहेका उनीहरूबीच आइतबार साइडलाइन भेटवार्ता भएको हो। सो भेटका क्रममा नेपाल कतार बीचको सम्बन्ध, द्विपक्षीय हित र पारस्परिक लाभका विविध विषयमा का साथै कतार नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति तथा दक्ष प्राविधिक जनशक्ति लगायतका विषयमा कुराकानी भएको थियो। त्यस अवसरमा मन्त्री आर्जु राणा देउबाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन मन्त्री मुखराईसँग आग्रह गरेकी थिइन्। पछिल्लो समय दर्शक महानुभावहरू, सकारात्मक रूपले मन्त्री आर्जु राणा देउबाले विभिन्न निकायहरूसँग विपिन जोशीको रिहाईको लागि पहल गरेकी छिन्। मन्त्री राणाले इजरायल सरकार हमासका बीचमा मध्यस्थता गरी युद्धविराम र शान्ति वार्ताका लागि कतार सरकारले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरेकी हुन्। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओली सांसद विघटन गर्ने गृह कार्यमा रहेको नेकपा माओवादी केन्द्रले गम्भीर आरोप लगाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि बेला संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणाको गृह कार्यमा रहेको गम्भीर आरोप लगाएका छन्। माओवादी केन्द्र भोजपुरको अरोड गाउँपालिकाको दोस्रो अधिवेशनको शनिबार उद्घाटन गर्दै वर्षमान पुनले ओलीबाट लोकतान्त्रिक प्रणाली र लोकतन्त्रमाथि जहिले पनि खतरा रहेको बताएका छन्। पुनले प्रमुख सत्तारूढ घटक नेपाली काङ्ग्रेस नेताहरूलाई ओलीको सम्भावित अलोकतान्त्रिक कदमप्रति सचेत गराएका हुन्। विगतमा पनि संसद भङ्ग गरेको उदाहरण दिँदै उनले आफूले त्यति बेला गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्ने प्रयास ओलीबाट हुने दावी गरेका छन्। त्यसैको पूर्वाभ्यासका रूपमा ओलीले अध्यादेशबाट शासन चलाउने प्रयास गरिरहेको टिप्पणी गरेका पुनले बताएका छन्। ओलीजीलाई अलोकतान्त्रिक प्रणाली र संसद जस्ता लोकतान्त्रिक संस्थाहरू मन पर्दैनन्। वर्षमान पुन अनन्तले भने विगतमा गरेको संसद विघटनलाई हामीले सडकबाट असफल पारेका थियौँ। उहाँको मनमा अहिले पनि आफ्नो पुरानो कदम सही पुष्टि गर्नुपर्दछ भन्ने सोच छ। यसमा सचेत रहन म काङ्ग्रेस नेताहरूलाई आग्रह गर्दछु। पुनले भने उहाँले फेरि संसद विघटन गरेर मुलुकलाई मध्यावधितिर धकल्ने दुस्साहस गर्नुहुनेछ, यसमा सचेत रहनुहोस्। कुण्ठा र बदला भावनाबाट ग्रस्त ओली निरङ्कुश, स्वेच्छाचारी र व्यक्तिवादी चरित्रको नेता भएको उनको आरोप रहेको छ। काङ्ग्रेस समर्थनमा आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रोसँग सरकार चलिरहेका बेला केपी शर्मा ओलीले पटक पटक भेटेर नेकपाको एकता टुटाउन नसक्नु आफ्नो कमजोरी भएको स्वीकार गर्दै दुई पार्टी मिल्नु अनुनय विनय गरेपछि काङ्ग्रेस छोडेर एमालेसँग सहकार्य गरेको पुनले बताए। तर सरकार बनेको केही महिनामै ओलीले धोका दिएको उनको भनाइरहेको छ। दर्शकबिन, यता भने इमान्दारीका साथ संविधान संशोधन गर्ने हो भने रासपाका साथ रासपा साथ रहन्छ भन्दै सन्तोष परियारले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले इमान्दारिताका साथ संविधान संशोधन गर्ने हो भने सरकारलाई रासपाको साथ रहने बताएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले कसैले परिकल्पना गरेको कुरा लागू गर्नकै लागि भने संविधान संशोधन स्वीकार्य नहुने बताएका छन्। विश्वास त छैन, 7 बुँदे मध्ये 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बन्यो। इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकार गरेका छौँ। उनले भने संविधान निर्माण गरिरहँदा प्रत्येक 10 वर्षमा यसको पुनरावलोकन गर्ने विषय समितिको, तर संविधान नै पूर्ण कार्यान्वयन हुन नसक्ने उनले बताएका छन्। उनले राजनीतिक संस्कार स्थायी हुँदा दुई तिहाई बहुमत नआउन निर्वाचनले कुनै पनि राजनीतिक दललाई नरोकेको पनि बताएका छन्। दर्शकवृन्द, यसैबीच यता भ्रष्टाचार विरुद्धको अभियान निरन्तर अगाडि बढ्ने नेकपा माओवादी केन्द्रका अध्यक्षले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन र सडकबाट भ्रष्टाचार विरुद्धको अभियान निरन्तर अगाडि बढ्ने बताएका छन्। नेकपा माओवादी केन्द्र दमक नगर समिति झापाको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभालाई सम्बोधन गर्दै उनले आफूले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि भ्रष्टाचार विरुद्ध युद्ध लड्ने नयाँ सङ्कल्प लिएको र सरकारबाट बाहिरिएपछि सुशासनको एजेन्डालाई लिएर देशव्यापी अभियान थालेको स्मरण गराउँदै अब पार्टीले देशव्यापी अभियानको रूपमा यसलाई अगाडि बढाउने बताएका छन्। मैले सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा, विभेदका विरुद्ध, सामाजिक न्यायको पक्ष र आर्थिक सङ्कटबाट देशलाई मुक्त गरेर आर्थिक सुधारको वातावरण बनाउन जुन अभियान थालेको थिएँ, अब यो पार्टी र जनताको अभियान बनेको छ। उनले भने यो निरन्तर अगाडि बढ्नेछ। अहिले एक थरी शक्तिहरू संविधान कमजोर बनाउनतिर लागि परिरहेको पनि बताएका छन्। आफूले जनयुद्ध मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अभियानको नेतृत्व गर्ने अवसर पाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाउँदै समाजवादी क्रान्तिका लागि निरन्तर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।